हामीले चाहिँ 20औं ब्याच एसएलसी दिइसकेका छ, एससी दिइसकेका छ होइन। र अहिलेसम्म निकालेको पास आउटको रिजल्टहरू पनि हामी आइएम टपर होइन, अब विभिन्न युनिभर्सिटीहरूमा टपर गरेर नेपाल आर्मीमा, पुलिसमा लगायतको ब्रिटिस आर्मीमा समेत जाने खालको एउटा जनशक्ति तयार भएको छ। कम खर्चमा टेक्नोलोजी बेस्ड एजुकेसन दियो भने चाहिँ हाम्रो गुणस्तर माथि जान सक्छ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान सक्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। आज जो पनि बुक राइटर भनेको बुक राइटरको चाहिँ क्राइटेरिया के हो त होइन? अब यो अनि एउटा राइटरले यो वर्ष चाहिँ एउटा प्रकाशन गृहबाट निकाल्छ, अर्को वर्ष चाहिँ अर्को प्रकाशन गृहमा सर्ने पनि रोग एकदम ठुलो छ। नेपाल सरकार पनि बजेट नभएको कारणले अनि एक्सपर्ट नभएको कारणले अथवा एक्सपर्ट ल्यायो भने नि चिनाजानाको मात्रै एक्सपर्ट ल्याउने कारणले चाहिँ जति उत्कृष्ट पाठ्यक्रम बन्नु पर्थ्यो त्यो पाठ्यक्रमहरू कतै कतै नबनेको जस्तो लाग्छ। नैतिक शिक्षा पतन भयो, आज मान्छेहरू धेरै व्यभिचारी भए, अपराध बढ्यो देशमा भन्यो भने त त्यो बढाउने कुरो त हाम्रो नैतिक शिक्षाहरू त धर्मशास्त्रलाई धेरै बोलेको छ नि त, त्यो कक्षा कोटामा किन पुग्दैन त? देशको चाहिँ शिक्षामा सुधार भएको छ र पाठ्यपुस्तकलाई चाहिँ सर्वसुलभ बनाउने कुरा पनि भएको छ। र मैले अघि नै सुझाव राखेँ, अब प्रकाशन गृहहरूले पनि टेक्स्ट बुक कस्तो हुनुपर्छ भन्नेमा बहस गर्नु पऱ्यो क्या। 80 जना विद्यार्थी छ, त्यसमा ए प्लस कति आयो, ए कति आयो, बी प्लस कति आयो, बी कति आयो, सी प्लस कति आयो, सी कति आयो, सबै डिई पनि आएको छ भने हेरेर चाहिँ त्यसलाई एभरेज चाहिँ रिजल्ट हेरेर चाहिँ एउटा पुरस्कृत गर्ने चाहिँ मेरो एकदमै ठुलो धोको छ। प्याप्सन जस्तो सङ्गठनको चाहिँ पहुँच चाहिँ राज्यको तहसम्म चाहिँ छ, तर हाम्रो विषयवस्तु चाहिँ आएन भन्ने हो मेरो चाहिँ। एउटा सेमिनार हल, ट्रेनिङ हल सहितको मिटिङ हल सहितको चाहिँ एउटा व्यवस्थित एउटा कार्यालय चाहिँ म प्याप्सन केन्द्रको चाहिँ हेर्न चाहन्छु। केही सीमित नेतृत्वमा चाहिँ जानकारी हुने, त्यो चाहिँ तल चाहिँ आम सदस्य विद्यालयसम्म नपुग्ने एउटा रोग नै छ कि त्यो रोगलाई चाहिँ अन्त्य गर्नको चाहिँ काम के हो त भन्दाखेरि प्रशिक्षण नै हो। प्रतिस्पर्धी होइन, पूरकको रूपमा रहनुपर्छ। राज्यले चाहिँ प्रतिस्पर्धी ठानेको अथवा निजी स्कुललाई अन्त्य गराएपछि सामुदायिक विद्यालय राम्रो हुन्छ भने सोध्न आवश्यक छैन। एनसेल र एनटिसीको बिचको प्रतिस्पर्धा, जुन बेलासम्म एनसेल आएन एनटिसीमा त हामी 25,000 15,000 डिपोजिट राखेर लिन्थ्यौँ नि त, आज त्यसको सिम 100मा आयो नि त। कसरी सर्वसुलभ शिक्षा दिने हो र कसैले चाहिँ म यति खर्च गर्छु मेरो छोराछोरीलाई भनेर खर्च गर्ने ठाउँ पनि दिनुपर्छ। त्यस कारणले विशिष्ट स्कुलसहित र सर्वसुलभ शिक्षा पनि कसरी दिन सकिन्छ भन्ने कुरोमा राज्यको बहस हुन आवश्यक छ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ धापासी ग्रिनल्यान्ड चोकमा रहेको ग्रिनल्यान्ड स्कुलका फाउन्डर प्रिन्सिपल, यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन प्रदेश नम्बर 3 का अध्यक्ष समेत रहनुभएको छ थकिन कुमार गुरुङ सर। समसामयिक शिक्षा र स्कुल केन्द्रित कुराकानीलाई जोड्ने आज हाम्रो प्रयास रहनेछ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ सर?
आराम छु।
अब नयाँ शैक्षिक सत्रमा यहाँहरू आइरहनु भएको छ, के छ सर व्यस्तता दौडधुप यो समयमा?
हजुर, ठिकै छ। अब नियमित प्रक्रिया हो हाम्रो यो होइन। अब 2076 सालको नयाँ शैक्षिक सत्र सुरु भएको छ र नयाँ शैक्षिक सत्रमा चाहिँ विद्यार्थीहरू नयाँ भर्ना गर्ने क्रमहरू सबै स्कुलमा चलेको छ र स्कुलहरू पनि करिब करिब उपत्यकाको चाहिँ प्रदेश नम्बर 3 को चाहिँ खुलेको छ। यो क्रम नियमित रूपमै चलिरहेको छ। अब यो आम जनमानसमा एक किसिमको निजी शिक्षाले दिएको आकर्षण र यहाँबाट आउने गुणस्तर प्रति चाहिँ मलाई लाग्छ आम अभिभावकको चाहिँ चासो पनि छ, चिन्ता पनि छ र समर्थन पनि छ।
अब सँगै मैले सरको कुरालाई जोडेँ सर, एउटा विद्यार्थी स्कुलमा आइरहँदा अथवा एउटा अभिभावक स्कुलसम्म आइरहँदाखेरि उसले विशेषतः के कुरामा अहिले पछिल्लो समय चासो दिएको के पाउनुहुन्छ सर?
सबभन्दा पहिला अभिभावकले को नजरमा हेर्दा चाहिँ केही अभिभावकले चाहिँ भौतिक पूर्वाधारलाई पनि हेरेको देख्छु मैले र त्यो सँगसँगै सबभन्दा नम्बर 1 चाहिँ अब गुणस्तरीय शिक्षा नै हो। त्यहाँभित्रको चाहिँ शिक्षकको व्यवस्थापन, प्रशासकीय व्यवस्थापन कति चुस्त छ, अब त्यो प्रिन्सिपल नै कति अनुभवी छ र शिक्षक टिमहरूसँगैकोबाट निस्केको रिजल्टहरूको चाहिँ बारेमा अभिभावकहरूले चाहिँ अलिक चासो राख्नुहुन्छ।
अब ग्रिनल्यान्डमा आइसके पश्चात उहाँहरू के के कुराहरूमा चाहिँ कन्भिन्स हुनुहुन्छ सर, के पाउनुहुन्छ?
एउटा शैक्षिक गुणस्तर नै हो। हामीले चाहिँ 20औँ ब्याच एसएलसी दिइसकेका छ, एससी दिइसकेका छ होइन। र अहिलेसम्म निकालेको पास आउटको रिजल्टहरू पनि हामी आइएम टपर होइन, अब विभिन्न युनिभर्सिटीहरूमा टपर गरेर नेपाल आर्मीमा, पुलिसमा लगायतको ब्रिटिस आर्मीमा समेत जाने खालको एउटा जनशक्ति तयार भएको छ। र त्यो सँगसँगै चाहिँ गुणस्तर सँगसँगै चाहिँ अभिभावकको चासो चाहिँ अलिकति चाहिँ खेलकुदलाई पनि हेर्ने गर्छ होइन। विद्यालयमा उसले चाहिँ करिकुलर एक्टिभिटी र एक्स्ट्रा करिकुलर को करिकुलर टाइपको चाहिँ कति हुन्छ भनेर त्यसले पनि मापन गर्दछ। त्यस कारणले विद्यालयले समय मिलाएर सम्भव भएसम्म स्कुल आवरभन्दा छुट्टीको बेलामा चाहिँ मिलाएर हामीले क्विजको प्रतियोगिता गर्ने हो कि ह्यान्डराइटिङ गर्ने हो कि अरू चाहिँ थुप्रै चाहिँ उनको शैक्षिक विकासको लागि चाहिँ हुने एक्टिभिटीहरू चाहिँ गर्नुपर्छ। र स्कुलले र यसमा चाहिँ प्याप्सन पनि जोड्न चाहन्छु म। प्याप्सनको म जिल्ला अध्यक्ष हुँदै उपत्यका र प्रदेश 3 को अध्यक्ष भइरहँदाखेरि हामी सङ्गठनमा लागेको साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जुन स्कुलमा जो जे भौतिक पूर्वाधार छ त्यो एरियाको अथवा त्यो स्थानीय तहलाई समेटेर हुन्छ कि अब उपत्यकालाई समेटेर हुन्छ कि जिल्लालाई समेटेर हुन्छ कि विभिन्न एक्टिभिटीहरू चाहिँ स्कुल स्कुलले आयोजना गर्यो भने चाहिँ हामीले देशको लागि पनि धेरै होनहार प्रतिभाहरू जन्माउन सक्छौँ र अवसर पनि देख्छौँ। र त्यस कारणले चाहिँ हामीप्रति फेरि आम अभिभावकको चाहिँ चासो बढ्ने र उनीहरू चाहिँ सन्तुष्ट हुने र आफ्नो छोराले कसैले मार्सल आर्ट खेलेर राम्रो गरेको देख्न मनपर्छ, कसैले क्रिकेट खेलेको मनपर्छ होइन, कसैले बास्केटबल खेलेर चाहिँ प्रगति गरेको मनपर्छ होइन, नेसनल प्लेयर बनेको मनपर्छ होइन, कसैले चाहिँ अब क्विजमा पनि साउथ एसियन टपर पनि नेपालीहरू भएको छ नि त होइन, बङ्गलादेश, इन्डियाको, श्रीलङ्काको लेभलमा चाहिँ हाम्रो विद्यार्थी गएको छ नि त। त्यस्तो चाहिँ उत्पादन गर्ने चाहिँ हामी जस्तो विद्यालय सञ्चालकहरूले, प्रिन्सिपलहरूले, प्याप्सनले चाहिँ नेतृत्व गरेर चाहिँ प्रतियोगिताहरू गर्ने भने चाहिँ उनीहरू खारिन्छन् होइन, उनीहरूले अवसर पाउँछन् र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उनीहरू गर्छ। जस्तो म्याथमेटिक्स ओलम्पियाड भनेर अहिले भर्खरै चाहिँ दिपक बास्तोलाले चलाउनु भएको छ होइन, दुईचोटि चाहिँ अहिलेसम्म यत्रो 70 वर्ष चाहिँ म्याथमेटिक्स ओलम्पियाड हुँदा पनि हाम्रो देशबाट सहभागी थिएन। यति धेरै म्याथमेटिसियनहरू हुनुहुन्छ होइन, अब नेपालको म्याथमेटिक्स त राम्रो भन्छ नि त, तर ओलम्पियाडमा लाने व्यवस्थापन चाहिँ नेपाल सरकारले गर्न सकेन कहिले पनि। शिक्षा मन्त्रालयले को आयो को गयो तयारी पनि गर्न सकेन र त्यहाँ जाँदाखेरि खल्लो प्रतिस्पर्धामा पुग्दा खल्लो भयो भनेपछि त यसलाई चाहिँ दिपक बास्तोला जस्तो म्याथमेटिक्स ओलम्पियाडले गरेको छ भनेपछि त्यसलाई हामी प्याप्सनसँग जोडेर उसलाई पनि हामीले प्रमोट गरेका छौँ। त्यस्तो थुप्रै कामहरू चाहिँ हाम्रो सङ्गठनले र एउटा विद्यालयले पनि लगानी गर्नुपर्छ। केही खर्च हुन्छ तर लगानी गऱ्यो भने चाहिँ आम सम्बन्धित विद्यालयकोले मात्रै नभएर आम पब्लिकलाई पनि फाइदा हुने काम चाहिँ हामीले शिक्षामा चाहिँ गर्न धेरै बाँकी छ, गर्न आवश्यक छ भन्छु म चाहिँ।
अब थकिन सर, लामो समयदेखि एउटा शिक्षामा आबद्ध रहेको व्यक्तित्व एउटा ग्रिनल्यान्डमा मात्र सीमित नभएर समग्र शैक्षिक हकहितका लागि भनेर यहाँ लागिरहनु भएको छ र त्यो क्रियाशीलता यहाँको छ सर। अब स्कुलहरूले विशेष त के कुरालाई जोड दिनुपर्छ जस्तो लाग्छ सर अबका दिनहरूमा?
सबभन्दा मलाई जोड दिन चाहेको चाहिँ हाम्रो चाहिँ पाठ्यक्रम अपडेट छ कि छैन र पाठ्यक्रमले तय गरेको मूल्याङ्कन विधि चाहिँ वैज्ञानिक छ कि छैन र स्कुल स्कुलमा पढाउने शिक्षकहरू कति धेरै उनीहरू चाहिँ पढाउने चाहिँ शैली विधिप्रति चाहिँ नयाँ टेक्नोलोजी आइसकेपछि उनीहरू अपडेट छ कि छैन भन्ने कुरामा चाहिँ अब बहस गर्न आवश्यक छ। यो स्कुल स्कुलले, प्याप्सन जस्तो सङ्गठनले, नेपाल सरकारले यसमा बहस गर्नुपर्छ। अब डिजिटलाइज एजुकेसन हुनुपर्छ। हाम्रो देशमा एउटा भ्रिकुटी कागज कारखाना भएको त बन्द भएको देश भनेपछि हामी चाहिँ यो पाठ्यपुस्तक प्रिन्ट गरेर चाहिँ कति करोडौँ पैसा विदेश जान्छ होला भनेपछि अब नेपालमा चाहिँ बिएससी IT गरेको, इन्जिनियरिङ गरेको, कम्प्युटरमा जानेको थुप्रै म्यान पावरहरू छन्। अब हामी सफ्टवेयरहरूमा डेभलप गरेर ल जस्तो निमा एकाडेमीले चाहिँ अहिले चाहिँ कक्षा 9 र 10 को चाहिँ ल्याएको छ। त्यस्तै खालको चाहिँ थुप्रै अनलाइन शिक्षामा पनि हामी चासो दिनुपर्छ। यो चाहिँ हाम्रो सङ्गठनले पनि यसलाई नेतृत्व दियो भने यसमा लगानी गर्ने मान्छेहरू थुप्रै आउँछन्। त्यसैले शिक्षामा चाहिँ सुधार ल्याउनलाई चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकको बारेमा चाहिँ अझै हामीले छलफल गर्नुपर्छ। र अब टेक्नोलोजी बेस्ड एजुकेसन कसरी लान सकिन्छ र एकदम न्यूनतममा पनि कम खर्चमा टेक्नोलोजी बेस्ड एजुकेसन दियो भने चाहिँ हाम्रो गुणस्तर माथि जान सक्छ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा जान सक्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। र अहिले चाहिँ नेपालको एजुकेसनमा सबभन्दा बढी खड्किएको चाहिँ के छ भने हाम्रो मूल्याङ्कनमा वैज्ञानिक हुन सकेका छैन र त्योभन्दा पछाडि चाहिँ हामीले हाम्रो बच्चाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रतिस्पर्धामा लानको लागि चाहिँ केमा तयार गर्नुपर्छ भन्नेमा चाहिँ शोधमूलक शिक्षा चाहिँ हाम्रो अभाव छ। करिकुलमले त्यो बोलेको छैन। कुनै कुनै च्याप्टरमा चाहिँ यसलाई रिसर्च गर्नुपर्छ, त्यो खालको चाहिँ हाम्रो कोर्सले पनि बोलेन र त्यसलाई चाहिँ हामीले परीक्षामा पनि ढाल्न सकेनौँ।
सोच र खोजमूलक भनौँ न,
जस्तो 25 नम्बरको माध्यमिक शिक्षामा 12 कक्षासम्म चाहिँ अब 25 नम्बर चाहिँ प्र्याक्टिकल इक्जाम राख्यो, तर त्यसलाई प्र्याक्टिकल इक्जाम भयो कि भएन, त्यसलाई शोधमूलक र खोजमूलक चाहिँ विषयवस्तुमा चाहिँ बनाउन सकियो सकिएन भन्ने कुरो चाहिँ करिकुलमले बोलेको छैन। त्यसैले हामी विद्यालय चाहिँ को प्रिन्सिपलहरू चाहिँ हामी अलिकति चनाखो भएर हामीले गर्न सक्ने हाम्रो ठाउँबाट पनि छन् होइन। जस्तो वातावरण शिक्षा पढाएपछि वातावरणको एक्सपर्टहरू ल्याएर साँच्चै नै रियलमै फिल्डमै गएर वातावरण सम्बन्धी चाहिँ ज्ञान दिन सकिन्थ्यो कि होइन। अब विद्यार्थीहरूलाई अब जस्तो कम्प्युटर नै 12सम्म पढाइ हुन्छ भने कम्प्युटरको चाहिँ एउटा चाहिँ सफ्टवेयरको चाहिँ एउटा प्रतिस्पर्धा गराउन सकियो भए कुनै बच्चाले त राम्रो प्रतिभाहरू भएकोले ले त त्यो गर्थ्यो होला नि त।
विद्यार्थीहरूको हकमा।
त्यो लिडिङ चाहिँ न त नेपाल सरकारले गर्न सक्यो, नेपाल सरकारसँग त बजेट छैन भन्छ के भन्छ, तर यो चाहिँ प्याप्सनले गर्न सक्छ सर, हामीहरू मिलेर गर्न सक्छौँ।
प्याप्सनले गर्न सक्ला नि।
यो कुरामा ध्यान पुगेको छैन। म सबै प्याप्सनी साथीहरूलाई जिल्ला जिल्लामा स्थानीय तहमा रहने र विशेष गरेर अझै उपत्यकामै रहने साथीहरूले चाहिँ यसमा चाहिँ कुनै स्कुलले त्यस्तो खालको प्रतियोगिता आयोजना गर्यो भने चाहिँ हाम्रो बच्चाले चाहिँ क्लासरुममा पढेर मात्रै भएन कि त्यसले चाहिँ बाहिर एक्सपोज गर्ने चाहिँ एक्जिबिसन मार्फत जाने हो कि प्रतियोगिता मार्फत लाने हो कि त्यो कुरामा चाहिँ अवसर दिन सक्यौँ भने हाम्रो अझै होनार चाहिँ कम्प्युटर एक्सपर्टहरू चाहिँ निकाल्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अब सरले जोडिसक्नु भएको छ काठमाडौँ जिल्ला अध्यक्ष हुँदै उपत्यका अध्यक्ष र अहिले प्रदेशको नेतृत्वमा आइसक्नु भएको छ। यो बिचमा सरले अनुभूत गरेका कुराहरूलाई पनि हामीले जोड्नु, विशेष गरी प्याप्सन केन्द्रित कुराकानीलाई पनि अब जोडौँ सर। अब स्कुलहरूमा क्यालेन्डरको कुराहरू आइहाल्छ सर, त्यसमा एकरूपता भएन भन्ने त्यो आवाज पनि उठिरहेको छ प्याप्सनभित्रै पनि भनौँ न, के भन्नुहुन्छ?
अब यो शैक्षिक क्यालेन्डरको बारेमा पनि हामीसँग एकदम विवाद रहेछ होइन। अब निजी संस्थाहरूलाई चाहिँ यसलाई चाहिँ गाइड गर्ने चाहिँ निर्देशन गर्ने वास्तवमा नेपाल सरकारले 15 दिन चाहिँ सार्वजनिक बिदा भन्यो होइन, त्यसपछि स्थानीय बिदाहरू हुन्छ होइन, प्रदेशले निर्णय गर्ने बिदाहरू हुन्छ र स्थानीय तहमा आवश्यकता अनुसार बिदाहरू पनि हुन्छन् होइन। यो बिदा कटाएर अरू चाहिँ वर्षमा हामी कति दिन खोल्ने त? अब पाठ्यक्रम विकास केन्द्रले सिडिसीले चाहिँ 120 दिन विद्यालय मिनिमम खोल्नुपर्छ, 180 दिन चाहिँ पढाइ हुनुपर्छ, क्लासरुमको चाहिँ पढाइ हुनुपर्छ भन्छ भने हामीले करिबमा चाहिँ 240देखि 35 दिन 40 दिन विद्यालय खोल्ने गरी र त्यसमा चाहिँ एक हप्ताको चाहिँ वर्षभरि गरिने चाहिँ अरू एक्स्ट्रा करिकुलर एक्टिभिटीको दिनहरू छुट्याउँदै र अरू स्थानीय विद्यालय कटाएर चाहिँ हामीले चाहिँ 240देखि 250 दिनको चाहिँ विद्यालय खोल्ने गरी चाहिँ केन्द्रीय प्याप्सनले, प्रदेशले, जिल्लाले चाहिँ क्यालेन्डरहरू त बनाउँछ, तर त्यो कार्यान्वयन एकरूपता आएन र त्यो चाहिँलाई चाहिँ एकरूपता ल्याउन गरी चाहिँ केन्द्रीय प्याप्सनले पनि अब बोल्ने बेला भएको छ।
तर कार्यान्वयन छैन, एकरूपता।
अब म प्रदेशको अध्यक्षको हैसियतले केन्द्रको चाहिँ प्याप्सनको चाहिँ पदेना सदस्य चाहिँ केन्द्रीय कमिटीमा पनि हुने भएको हुनाले अब म यो कुरा उठाउँछु र हामीले चाहिँ यसलाई चाहिँ बोल्नुपर्छ। वास्तवमा निजी शिक्षा सँगसँगै सार्वजनिक शिक्षा सँगसँगै हामी एकरूपता ल्याएर परीक्षाको एकरूपता, मूल्याङ्कनको एकरूपता र एटलिस्ट पनि विद्यालय खुल्ने त हामी बनाउन सक्छौँ नि त। यसमा चाहिँ छलफल भएको छैन, यो छलफल गर्नु आवश्यक जस्तो लाग्छ। मैले आफ्नो ढङ्गबाट मैले बोलेको छु, मेरो फेसबुक वालमा पनि मैले यसरी स्कुल खोल्न सकिन्छ, विद्या यसरी व्यवस्थापन गर्न सकिन्छ भनेर बोलेको छु। धेरैले चाहिँ त्यसमा चाहिँ सहमति
भनेको प्रदेश नम्बर 3 को अबको जोड यो कुरामा पनि रहनेछ।
हामी गर्छौँ, त्यसलाई चाहिँ त्यसले गर्छौँ।
अब सँगै अब पाठ्यपुस्तक र सन्दर्भ सामग्रीको कुराहरू पनि आइहाल्छ, के भन्नुहुन्छ एकरूपताको कुरामा?
पाठ्य पुस्तकमा चाहिँ अब मलाई चाहिँ पाठ्यपुस्तक व्यवसायी सङ्घहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आज डिजाइनमा, प्रिन्ट क्वालिटीमा, बाइन्डिङमा हामी उत्कृष्ट रह्यौँ। आज इन्डियनको एडिसनबाट आउने बुकहरूभन्दा नेपालबाट निस्किने पाठ्यपुस्तकको सामग्रीहरू चाहिँ उत्कृष्ट भइसक्यो। तर मेरो चाहिँ चासो चाहिँ केमा छ भन्दा पाठ्यपुस्तक कस्तो हुनुपर्छ भन्ने कुरोमा चाहिँ अलिकति यो प्रकाशन गृहहरूले चाहिँ छलफल गर्नुपर्छ, हामीसँग बसेर छलफल गर्नुपर्छ। उहाँहरूले चाहिँ अलिकति बढी पेज बनाउँदाखेरि पैसा बढी आउँछ कि भन्ने हिसाबले ठुलो ठुलो बनाउन थालेको छ होइन। अनि त्यसपछि भित्र चाहिँ टेक्स्ट बुक जस्तो नभएर चित्रै चित्र हुने होइन, वाइगत लेख्नुपर्ने, टेक्स्ट बुकमा त लेख्ने होइन नि त, लेख्ने ठाउँहरू स्पेस राख्ने, अर्को वर्ष चाहिँ अनिवार्य किताब अर्को किनोस् भन्ने जस्तो मनसाय राख्ने, त्यस्तो केही कुराहरू गलत कुराहरू पनि त्यहाँ छन्। त्यसलाई सुधार गर्नलाई चाहिँ प्याप्सन प्रदेश 3ले पनि हामी एकचोटि चाहिँ अब पुस्तक प्रकाशन गृहहरूलाई पनि बोलाएर यसमा चाहिँ पाठ्यपुस्तकमा समस्या के देखिएको छ भन्दा आज जो पनि बुक राइटर भनेको बुक राइटरको चाहिँ क्राइटेरिया के हो त होइन? अब यो अनि एउटा राइटरले यो वर्ष चाहिँ एउटा प्रकाशन गृहबाट निकाल्छ, अर्को वर्ष चाहिँ अर्को प्रकाशन गृहमा सर्ने पनि रोग एकदम ठुलो छ। यसलाई चाहिँ पाठ्यक्रम विकास केन्द्रले रोक्नुपर्छ। र हामीले आरोप लगाउँछौँ धेरै केजीको किताब बोकायो भनेर चाहिँ हामीलाई चाहिँ सरकारहरूले चाहिँ कहिले कहिले कुरा उठाएको देख्छु मैले। तर हामीले त अहिलेसम्मको पाठ्यपुस्तक र सन्दर्भ सामग्री त सिडिसीले एप्रुभ गरेको चाहिँ राख्छौँ हामीले। इन्डियन पब्लिकेसन भयो भने अहिले त पाठ्यक्रम विकास केन्द्रले स्वीकृति गरेर राख्छौँ। भनेपछि उहाँले स्वीकृति गर्दाखेरि नै स्वीकृति गरेको किताब राख्दाखेरि हामी किन बढी राख्यौँ भन्ने हुन्छ त। त्यस कारणले चाहिँ अब यो पाठ्यपुस्तकको केसमा पनि सरकार चनाखो हुनुपर्छ, कस्तो मान्छेले चाहिँ पाठ्यपुस्तक राइटर हुनसक्छ र उसलाई चाहिँ स्थायित्व र उसले सेवा सुविधा पाउने कुरा पनि अलिक कमी कमजोरी छ कि र प्रतिस्पर्धा पनि अस्वस्थ छ कि जस्तो लाग्छ। कुनै राइटरहरू चाहिँ कहिले यता सर्ने उता उता सर्ने भएको देख्दा हामी यो पुस्तक कुन पुस्तक लगाउने कुन नलगाउने भन्ने कुरामा चाहिँ कहिले कहिले चाहिँ हामी अलिकति कन्फ्युज हुन्छौँ। र अर्को कुरा चाहिँ एउटा राइटर बन्ने हो भने, म पनि राइटर बन्ने हो भने मैले प्रिन्सिपल छोडेर मैले त्यसैमा दिन रात दिन खट्नु पऱ्यो कि। अब केही राइटरहरू त्यस्तो देखिएको छ अहिले चाहिँ, हुकुम खड्का लगायतका केही राइटरहरू चाहिँ त्यसै जन्मिएको छ होइन, उहाँहरूको वास्तवमै राम्रो पनि गर्नुभएको छ। त्यसैले त्यो यस्तो खालको चाहिँ त्यसलाई पनि पेसागत ढङ्गले लाने खालको राइटरहरू जन्मिनुपर्छ र त्यसलाई चाहिँ ऊ बच्न खाना पुग्दै कि पुगेको छैन भन्ने कुरो राज्यले नियमन पनि त्यहाँ पनि आवश्यक छ भन्ने मलाई लाग्छ। त्यस्तो गऱ्यो भने हाम्रो क्वालिटी चाहिँ टेक्स्ट बुकहरू आउँछ। जुन बेलासम्म क्वालिटी टेक्स्ट बुक आउँदैन तबसम्म हाम्रो विद्यालयको गुणस्तर पनि बढ्दैन, किनभने हाम्रो टिचरहरू अलिक व्यस्त हुन्छन्। 5 पिरियड 4 पिरियड 5 पिरियड त मिनिमम पढाउनै पर्ने, कुनै कुनै ठाउँमा 6 पिरियड पनि पढाउनु पर्ने हुन्छ। त्यो 6 पिरियड पढाउने 5 पिरियड पढाउने मान्छेले 4 पिरियड पढाउने मान्छेले अलिकति रिसर्च गरेर पढाउने कुरा त गाह्रो हुन्छ। उसले त क्लासरुममा चाहिँ टेक्स्ट बुक नै जाने, त्यही पढाउने निस्कने भन्दा अर्को त भएन। त्यसलाई चाहिँ त्यस कारणले पाठ्यक्रमलाई पनि चाहिँ अपडेट हुने र टेक्स्ट बुक पनि टेक्स्ट बुक जस्तो भएर आउने हो भने त्यहाँ धेरैभन्दा धेरै बच्चाले पढ्ने मात्रै होइन, सुन्ने मात्रै होइन, बच्चाले गर्ने ठाउँ हुनु पऱ्यो। त्यस कारणले हाम्रो करिकुलमले शोधमूलक शिक्षा कहाँ कहाँ सम्भव छ त, कुन कुन च्याप्टरमा सम्भव छ त, त्यो चाहिँ अब पाठ्यक्रमले बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब पाठ्यक्रम समय सापेक्ष छ त?
पाठ्यक्रम त अब 2059 सालमा निस्किएको कक्षा 1 देखि 5 को पाठ्यक्रम आजसम्म छ होइन। अब 6 कक्षादेखिको चेन्ज हुँदै 10 कक्षासम्म पुग्यो। गत साल चाहिँ 10 कक्षासम्मको कोर्सहरू करिकुलम चेन्ज भयो होइन, पाठ्यक्रम चेन्ज। अब त्यसपछि यो वर्ष चाहिँ ऐच्छिक विषयहरूको चेन्ज भयो भनेपछि 6 कक्षामा चेन्ज भएको नि त 5 वर्ष भयो नि त अब त। अब त्यसपछि 11 र 12 को पाठ्यक्रम चाहिँ अब 17 वर्ष भइसक्यो, कहीँ परिवर्तन भएको छ। अब हिजो इन्टरमिडिएट चाहिँ लेभल हुँदाखेरि चाहिँ प्रवीणता प्रमाणपत्र हुँदाखेरि चाहिँ 30 वर्ष चेन्ज नभइकन त्यो कोर्स आफै मरेर गयो कि। त्यस कारणले देशमा जो यो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरूले चाहिँ पाठ्यक्रम आवश्यकता अनुसार धेरै छलफल गरेर नेपालको परिप्रेक्ष्यमा के आवश्यक छ त्यो चाहिँ पाठ्यक्रम तुरुन्त तुरुन्तै चेन्ज हुनुपर्छ भन्ने चाहिँ मेरो माग छ। त्यस्तो कुरामा चाहिँ बजेट भएन,
भनेको पाठ्यक्रम समय सापेक्ष हुनु पर्यो, सुधार आवश्यक छ।
समय लाग्छ त्यो छैन। हेर्दाखेरि राम्रो देखिन्छ तर जति चाहिने कुरा हो हामी त्यो देख्न पाउँदैनौँ। जस्तो 76 सालमा प्रयोगमा आउने भनेर कक्षा 3 सम्मको चाहिँ कोर्स भन्यो, त्यो लागू गर्न सकेन। अब त्यो आवश्यकता छ भने त लागू गर्नु पनि किन कुरेर बस्ने, त्यो त प्रयोग हुँदै जाँदाखेरि सुधार हुँदै जाने कुरो त हो नि होइन। त्यस कारणले यस्तो कुरामा चाहिँ नेपाल सरकार पनि बजेट नभएको कारणले अनि एक्सपर्ट नभएको कारणले अथवा एक्सपर्ट ल्यायो भने नि चिन जानको मात्रै एक्सपर्ट ल्याउने कारणले चाहिँ जति उत्कृष्ट पाठ्यक्रम बन्नु पर्थ्यो त्यो पाठ्यक्रमहरू कतै कतै नबनेको जस्तो लाग्छ मलाई चाहिँ। केही अब मोरल साइन्सको कुरामा आजसम्म गीतामा भएको सार, बुद्धले भनेको सार किन कक्षा कोठामा पुगेन? नैतिक शिक्षा पतन भयो, आज मान्छेहरू धेरै व्यभिचारी भए, अपराध बढ्यो देशमा भन्यो भने त त्यो बढाउने कुरो त हाम्रो नैतिक शिक्षाहरू त धर्मशास्त्रले धेरै बोलेको छ नि त, त्यो कक्षा कोठामा किन पुग्दैन त, करिकुलमले किन बोल्दैन? त्यस्तो कुरामा चाहिँ अब आवश्यक छ जस्तो लाग्छ। यस्तो कुराहरू चाहिँ पाठ्यक्रम विकास केन्द्रले पनि हामी जस्तो अनुभवी प्रिन्सिपल जो वर्षौँ बिसौँ वर्ष शिक्षामा लागेको मान्छेले यो पाठ्यक्रममा यो भइदिए राम्रो हुन्थ्यो भनेको त हामी सुझाव दिन्थ्यौँ होला नि त। त्यो सुझाव दिने कुरामा चाहिँ छलफलमा कम आउँछ। दुई चारजना एक्सपर्ट लाने अनि त्यसपछि आफ्नै चिन्न जानेको एक्सपर्टहरू बोलाउने अनि उसैले करिकुलम चेन्ज गर्ने पठाउने एउटा प्रवृत्ति खुला बहस छलफल राज्यको तहबाट नि भएको छैन। त्यसमा पनि हामीले चासो राखेर हामी पनि यस्तो हुनुपर्छ है भनेर प्याप्सनले पनि त्यहाँ चाहिँ अहिलेसम्म सिडिसीमा गएर कुनै प्याप्सन कार्य समितिले चाहिँ पाठ्यक्रममा यो चेन्ज हुनु पऱ्यो भनेर भन्न गएको छैन होला। त्यसैले प्याप्सन केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तहले पनि अब त्यो बोल्नुपर्छ। अब स्थानीय तहमा चाहिँ 100 पूर्णाङ्कको चाहिँ स्थानीय विषय राख्न सक्ने भन्ने भएको छ, त्यसमा धेरै स्थानीय तहले चाहिँ गरेको छ, तर त्यो कसरी चाहिँ पाठ्यक्रम बनाउने त भनेर एउटा गाइडेन्स चाहिँ फेरि पनि आएन कि। त्यो आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक पक्ष चाहिँ स्थानीय तहको झल्किने गरी यो कोर्स बना भनेर एउटा मोटामोटी खाका बनाएको भए त त्यो फेरि बनाउन सकिन्थ्यो होला। त्यो सबै त मान्छे त करिकुलममा एक्सपर्ट त हुँदैन, स्थानीय तहमा राजनीति गर्ने मान्छेलाई पनि त्यो करिकुलमको बारेमा थाहा नहुन सक्छ, हामी जस्तो प्रिन्सिपललाई पनि धेरै थाहा नहुन सक्छ, तर त्यो छलफल गऱ्यो भने त केही नयाँ कुरो त आउँछ नि त। त्यस्तो कुरोमा चाहिँ कार्यविधि नै नआउने होइन, अब त्यसो निर्देशन नआउने कारणले चाहिँ धेरै स्कुलहरू चाहिँ अब स्थानीय तह पनि 2 वर्ष भइसक्यो होइन चुनाव भएको पनि, अब त्यो बेलासम्म पनि अहिलेसम्म स्थानीय तहमा कुनै पाठ्यक्रम बनिहालेको जस्तो म देख्दिनँ। केही केही इलाममा बनेको, कता बनेको, चिया खेती पढाउने कुरा भएको भन्ने त आयो, तर ठ्याक्कै त्यो चाहिँ बजारमा आउन सकेको छैन। त्यसलाई चाहिँ फेरि अलिकति स्थानीय तह झल्किने गरी त्यो पाठ्यक्रम मात्रै बनाएर भएन, पाठ्यपुस्तक पनि चाहियो बच्चालाई फेरि। अनि सानो स्थानीय तह मात्रै पाठ्यपुस्तक बनाउँदा कुनै पब्लिसरले त छाप्दैन फेरि, किनभने त्यसको त मार्केट हुँदैन फेरि। त्यसैले विविध समस्याहरू छन्। अब यसलाई चाहिँ कसरी लाने कुरामा यसमा छलफल आवश्यक छ, यसलाई बहस आवश्यक छ, हाम्रो पनि इनपुट आवश्यक छ। प्याप्सन जस्तो सङ्गठनले पनि त्यसमा चाहिँ बोल्नुपर्छ, छलफलमा ल्याउनुपर्छ र हामीले पाठ्यक्रम विकास केन्द्रलाई पनि ल्याएर ट्रेनिङ गराउने अथवा उहाँलाई फेरि सुझाव दिने खालको कामहरू हामीले पनि कम गरेका छौँ। यसमा हामीले पनि कन्जुसाइ गर्नुहुन्न भन्ने मेरो लाग्छ।
अब एउटा विद्यार्थी अभिभावक अहिले नयाँ भर्नामा केन्द्रित हुनुहुन्छ र सँगै एउटा भर्ना भइसके पश्चात अब कुन पुस्तक स्कुलले दिएको निर्देशन अनुसार कुन पुस्तक कहाँ पाइने त्यसमा पनि कन्फ्युजन छ सर एउटा अभिभावकलाई। अब त्यो रहिरहँदाखेरि त्यो पनि एउटा समस्याको रूपमा छ नि सर अहिले।
म आम अभिभावकलाई म यो एकदम ठुलो समस्या छ, यो सबै ठाउँमा छैन तर केही केहीमा अझै पनि छ जस्तो लाग्छ मलाई। अब पुस्तक व्यवसायी सङ्घले समय, अब हाम्रो निजीमा चाहिँ समय पुस्तक नपाउने समस्या चाहिँ अलिक कमै छ।
अब समयमा पुस्तक नपाउने भन्ने पनि छ।
अब एक हप्ता 10 दिन नआउने अथवा प्रेसमा हुँदाहुँदै कुनै किताब चाहिँ बढी लाग्यो भने चाहिँ अब 10 दिन 15 दिन नआउने चाहिँ छ, तर पाउँदै नपाउने चाहिँ समस्या हामीसँग छैन। तर के हो भन्दाखेरि अब आम अभिभावकलाई पाठ्यपुस्तक सर्वसुलभ ढङ्गले किन्ने व्यवस्था चाहिँ गर्नुपर्छ। र धेरै साथीहरूलाई चाहिँ म यो सुन्ने साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले विद्यालय व्यवस्थापन गर्ने हो, हामी पुस्तक बेचेर बस्न हुँदैन र तर नजिकको पाएक पर्ने ठाउँमा हामीले जिम्मा दिनुपर्छ र त्यो जिम्मा गरेको ठाउँबाट चाहिँ अभिभावकले किन्ने व्यवस्था गर्नुपर्छ। र कतिपय ठाउँमा चाहिँ यो गुनासो पनि आइरहेको छ, विद्यालयले चाहिँ बुक लिस्ट दिनुहोस् भन्यो भने चाहिँ बुक लिस्ट नदिने बरु भिजिटिङ कार्ड दिने भन्ने पनि मैले सुनेको छु। त्यो होइन, हामीले चाहिँ हाम्रो बुक लिस्ट चाहिँ नोटिस बोर्डमा टाँस्ने, सबै अभिभावकको पहुँचमा पुर्याइदिने, उसले जहाँ जहाँ पहुँच उसले किताब किनेर ल्याउनुहुन्छ होइन। त्यस्तो खालको चाहिँ सुविधा नदिएको भन्ने चाहिँ जनगुनासो मैले पनि सुनेको छु। त्यो गर्न हुन्न हामीले चाहिँ। त्यसैले यो अभिभावकलाई सबैले चाहिँ असरमै गएर किन्नुपर्छ भन्ने मेरो मान्यता होइन होइन। असरमा सबैजना यति मान्छे चाहिँ 10 लाख मान्छे असरमा पुग्दाखेरि के हालत होला। त्यसैले पाठ्यपुस्तकहरू बिक्री वितरणको व्यवस्थापन त देशभरि नै चाहिँ डिपोहरू छ, सबै पब्लिकेसनहरूको आफ्नो डिपोहरू पनि छन् होइन। तर त्यसलाई चाहिँ सहज बनाउने काम चाहिँ हामीले गर्नुपर्छ र यसलाई चाहिँ एकरूपता ल्याउने कुरामा पनि हामी पहल गर्नुपर्छ। र बजारमा नयाँ नयाँ किताबहरू आउँछन्, नयाँ नयाँ किताब आउँदाखेरि परिवर्तन हुन्छ, तर केही अभिभावक सङ्घहरूले चाहिँ वर्षैपछि किताब फेऱ्यो भन्ने आरोप पनि छ, त्यो होइन। प्रत्येक वर्ष नयाँ नयाँ टेक्नोलोजीसहित नयाँ नयाँ बुकहरू निस्किएको छ, रचना त भएको छ नि त एकदम। किनभने अहिले हामी विद्यालय शिक्षामा कक्षा 12 सम्म चाहिँ कुनै विदेशी किताब पढाउनै पर्दैन त। के के इङ्ग्लिसहरू चाहिँ, कम्प्युटरहरू चाहिँ, साइन्सहरू चाहिँ यहाँको भन्दा अलि राम्रो हो कि भनेर पढाउने स्कुल त छन्, तर त्यो नगर्ने 10% पनि छैन क्या त्यो चाहिँ। त्यस कारणले 90% आजको किताब पाठ्यपुस्तकको चाहिँ र सन्दर्भ सामग्रीको चाहिँ किनबेचहरू चाहिँ देशभित्रै भएको छ। त्यसैले यो देश, यसलाई देशलाई त फाइदा भएको छ त, रोजगार दिएको छ यसले, आज प्रेसहरूले चाहिँ भ्याइ नभ्याइ काम पाएको छ होइन। भनेपछि यो देशको लागि त राम्रो हो नि। त्यसैले हिजोसम्म हामीले पढाउन्जेल त इन्टरमिडिएटको चाहिँ इङ्ग्लिस पनि त इन्डियाको पढाउँथ्यो नि त, अब कति करोडौँ पैसा गयो होला त विदेशमा होइन। त्यसैले यो देशको चाहिँ शिक्षामा सुधार भएको छ र पाठ्यपुस्तकलाई चाहिँ सर्वसुलभ बनाउने कुरा पनि भएको छ। र मैले अघि नै सुझाव राखेँ, अब प्रकाशन गृहहरूले पनि टेक्स्ट बुक कस्तो हुनुपर्छ भन्नेमा बहस गर्नु पऱ्यो क्या। र अहिलेसम्म चाहिँ अर्को गुनासो चाहिँ मैले अघि राखेको चाहिँ के भन्दा टेक्स्ट बुक राइटर को मान्छे हुने र ऊ कसरी बाँच्ने र उसले कसरी चाहिँ यसमा बढी रिसर्च गर्ने भन्ने कुरो चाहिँ अलिकति नियमन राज्यले गर्नुपर्छ। र त्योभन्दा पछाडि चाहिँ कोर्स बुकहरू चाहिँ बनिसकेपछि त्यो कोर्स बुकलाई कसरी प्रयोग गर्ने त भन्ने कुरा चाहिँ, कोर्स बुकलाई प्रयोग गर्ने कुरा चाहिँ फेरि चाहिँ ठुलो कुरो छ। त्यो चाहिँ प्रकाशन गृहहरूले चाहिँ ठुलो ठुलो चाहिँ प्याप्सनसँग मिलेर चाहिँ बसहरू चलाउन आवश्यक छ। अब नाम मात्रै राइटर हुने, अब आफ्नो किताब किन लेखेको छ, कोठामा बसेर लेखेको छ, क्लासरुममा कसरी प्रयोग हुन्छ थाहा नपाउने राइटर पनि धेरै हुनुहुन्छ यहाँ। मैले उहाँहरूलाई आरोप लगाएको होइन, होइन, उहाँहरू पनि चाहिँ बाँच्नुपर्छ, उहाँहरूले पनि चाहिँ सेवा सुविधासहित एउटा राइटर भएर बाँच्ने हैसियत चाहिँ बनाउनुपर्छ।
होइन, एउटा पुस्तक लेख्नको लागि पार्ट टाइम नबनाऊ।
नबनाऊ, यो चाहिँ उसले चाहिँ प्रोफेसनल लाग्ने मान्छेहरू हुनसक्छ, बरु रिटायर मान्छेहरू लाग्न सक्छ होइन। त्यस्तो मान्छेहरू चाहिँ बढी लिने र धेरै चाहिँ पार्ट टाइम टाइपको चाहिँ किताब निकालिदियो, रोयल्टी बेचिदियो, अनि त्यसपछि चाहिँ वर्षौँ छापिरहने, अनि त्यसलाई प्रभावमा पारेर चाहिँ किताब दिइरहने, अनि त्यसपछि हामी पनि भुलभुलाइमा परेर चाहिँ कमिसनको खेलमा परेर किताब लगाइरहने हो भने चाहिँ गुणस्तर त आएन नि त। त्यस कारणले
यसले हाम्रो शिक्षा कतातिर जाँदैछ, यसैलाई आधार मान्ने हो भने, यी कुराहरूलाई जोड्ने हो भने।
यसले चाहिँ त्यति पोजिटिभ छैन, 50-50 म आशावादी छु। म चाहिँ अहिलेसम्ममा जति प्रकाशन गृहबाट निस्केको पाठ्यपुस्तकहरू चाहिँ मैले सोचे जस्तो मलाई आएको जस्तो लाग्छ। हुन त मेरो व्यक्तिगत सोचाइ हो त्यो चाहिँ होइन, तर उहाँहरू अझै सुधार हुनु आवश्यक छ। आज उहाँहरूले एक्सर्साइज कपीहरू, बुक वर्कसिटहरू बनाउनु बेला भएको छ कि वर्कसिटहरू उहाँले चाहिँ अनलाइन मार्फत चाहिँ एउटा वेब पेज बनाएर उहाँले राखिदिनु भने हामी जति चाहिन्छ डाउनलोड गरेर हामी प्रयोग गर्थ्यौँ नि त। आज पब्लिकेसन प्रकाशन गृहहरू त्योतिर चाहिँ टेक्नोलोजीमा पनि उनीहरूले ध्यान दिँदा देखिन्छ। अब इन्डियन बुक्सहरू चाहिँ डिजिटल पनि बनाइसकेको छ, अनि हामी डाउनलोड गर्न सक्ने बनाएको छ होइन। अब वर्कसिटहरू पाउँछ, एन्सर कीहरू त्यहीँ पाउँछ भनेपछि त प्रकाशन गृहलाई पनि फेरि एक्स्ट्रा छापिरहनु परेन नि त। यो कुरामा चाहिँ प्रकाशन गृहहरू पनि त्यस्तो छैन। र प्रकाशन गृहमा पनि समस्या के छ भन्दाखेरि आज विद्यालय शिक्षामा चाहिँ हिजो पढाएकै टिचरहरूले लगानी गरेको हुनाले शिक्षामा केही गुणस्तर आएकै हो, तर प्रकाशन गृहमा चाहिँ लगानी गरेपछि प्रकाशक भएको छ, उहाँले एजुकेसनमा धेरै नबुझेको कारणले जस्तो पनि किताबहरू पब्लिस गरिदिन्छ, अनि ऊ आफू घाटामा पनि जाने सम्भावना पनि छ। त्यस कारणले उसको मार्केटिङ नबनिरहेको पनि छ। र बुक चाहिँ 17औँ 18औँ एडिसनहरू भइसक्यो होइन। अहिले चाहिँ बुद्धको 100 एडिसनहरू भइसक्यो, बुद्ध प्रकाशनले निकालेको चाहिँ एकाउन्ट बुकहरू चाहिँ अब 25औँ प्रकाशन भइसक्यो। त्यति धेरै एडिट हुँदा त त्यो बुक त धेरै पर्फेक्सन आउनुपर्ने हो नि त। भने चाहिँ अब त्यसरी पर्फेक्सन कता कता नआएको हो कि जस्तो पनि लाग्छ। तर मान्छेको चोइस हो, अब प्रतिस्पर्धा त हुन्छ नै, तर पनि टेक्स्ट बुक राम्रो भयो भने अब चाहिँ बिना कमिसन, बिना चाहिँ संस्थागत कमिसनभन्दा बाहिर चाहिँ नगइकन पाठ्यपुस्तक प्रकाशन गृह पनि जानुपर्छ। राज्यले पनि उहाँहरूको
अबको पाठ्यक्रम कस्तो हुनुपर्छ?
अबको पाठ्यक्रम त टेक्स्ट बुक कस्तो हुनुहुन्छ भन्ने कुरोमा त यो ठुलो बहस छ कि यो चाहिँ। टेक्स्ट बुकमा चाहिँ धेरै व्याख्या गर्नु पर्दैन, त्यहाँको व्याख्या त टिचरले गर्ने हो नि, विद्यार्थीले गर्ने हो नि। टिचर कुनै कुनै टेक्स्ट बुकलाई चाहिँ अन्तर्राष्ट्रियमा के लेखेको छ, यसको चाहिँ रिसर्चमा के आयो, यसले के दिन खोजेको छ, हामीसँग के यथार्थ छ भन्ने कुरो पो आउने हो त। त्यो धेरै व्याख्या भयो कि चित्रै चित्र भयो होइन। फोकलरमा जाँदाखेरि आमा बाबालाई मर्का परेको छ र त्यो त डिजिटलले चाहिँ फोटोग्राफी त हामी डिजिटल ल्याउन सक्छौँ नि त अब त। त्यसैले चाहिँ उहाँहरूले चाहिँ टेक्स्ट बुक चाहिँ ठ्याक्कै टेक्स्ट बुक जस्तो विषयवस्तु नछुट्ने गरी र चाहिने कुरो इन्फर्मेसन राखेर जानुपर्छ। त्यसको व्याख्या विश्लेषण लामो गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यसैले यो टेक्स्ट बुक राम्रो नभइन्जेलसम्म मैले अघि नै राखेको थिएँ, पाठ्यक्रमलाई हामीले करिकुलमको राष्ट्रिय पाठ्यक्रमले तय गरेको उद्देश्यहरू पनि अलि पुरानै छ होइन, समय सापेक्ष छैन। राष्ट्रिय पाठ्यक्रमको ले तय गरेको उद्देश्यलाई सँगै राखेर अहिलेको आवश्यकता के हो, अभिभावकको आवश्यकता के हो, बच्चाको चाहना के हो, त्यो सबै बुझेर जुन स्कुलले फेरि पाठ्यक्रमभन्दा माथि चाहिँ उसले होमवर्क गर्छ, एक्सर्साइज गर्छ र ल त्यो पाठ्यक्रमलाई चाहिँ र पाठ्यपुस्तकलाई चाहिँ क्लासरुममा कसरी युज गर्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरोमा चाहिँ आजको बहस आवश्यक छ। यसमा चाहिँ यो लिड चाहिँ प्रदेश 3ले पनि गर्छ र अरू सङ्घ सङ्गठन र प्याप्सनको केन्द्रदेखिले गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो।
अब प्याप्सन प्रदेश नम्बर 3 तिर पनि फर्क्यौँ सर।
हजुर
अब प्याप्सन प्रदेश नम्बर 3 को नेतृत्वमा यहाँ आउनुहुन्छ, अब के योजना के रहन्छ, विशेष जोड के कुरामा रहन्छ?
हजुर। अब मैले चाहिँ हामीले गर्न नसकेको चाहिँ प्याप्सनको उद्देश्यमा पनि अब विधानमै के छ भने हामीले निजी स्कुलहरूको चाहिँ हित गर्ने होइन, अब यसमा शिक्षामा योगदान गर्ने, राज्यको चाहिँ पूरक भएर बस्ने भन्ने लेखाएको छ। अब यहाँनिर चाहिँ के थप्न आवश्यक छ भने त्यहाँ आबद्ध शिक्षक कर्मचारीको हितमा कसरी काम गर्ने र त्यहाँ पढ्ने विद्यार्थीलाई चाहिँ कसरी अवसर दिने, बढीभन्दा बढी अवसर दिने र त्यहाँ आबद्ध अभिभावकलाई पनि हामीले के गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ यो चाहिँ प्याप्सनको विधानमै चेन्ज गर्नुपर्छ भन्छु म चाहिँ, प्रस्तावनै चेन्ज गर्नुपर्छ भन्छु मैले। र त्यो सँगसँगै चाहिँ हामीले एकदमै राम्रो गरिरहेको स्कुलहरू छन्, एकदमै राम्रो पढाइरहेको वर्षौँ हामीसँग आबद्ध भएको शिक्षकहरू छन्, त्यसलाई चाहिँ कसरी पुरस्कृत गर्ने भन्ने कुरामा चाहिँ प्याप्सनले सोध्नुपर्छ। म जिल्ला अध्यक्ष काठमाडौँ हुँदा पनि मैले 10वटै विषय चाहिँ एससी परीक्षा निस्केपछि 10वटै शिक्षकलाई चाहिँ मैले पुरस्कृत गर्ने गरेको थिएँ। त्यो पनि अब जिल्ला प्याप्सनको अहिले चाहिँ को कार्य समितिले चाहिँ त्यति त्यसलाई फलो गरेको मैले देखिनँ। र प्रदेश 3 मा चाहिँ म जिल्ला स्तरीय पनि स्थानीय तह पनि विषयगत प्रतिस्पर्धा गराउने, एभरेज मार्क्स हेरेपछि कसले चाहिँ विद्यार्थी पढाएर एभरेज मार्क्स चाहिँ ए ल्याउँछ कि ए प्लस ल्याउँछ कि, एभरेज टिचरलाई पनि एभरेज मार्क्स हेरेर टिचरलाई सम्मानित गर्ने चाहिँ स्थानीय तहमा र जिल्लामा र जिल्ला भइसकेपछि मेरो प्रदेशमा रहेको 13 जिल्लाबाट चाहिँ कम्पिटिसन गरेर प्रदेश 3 स्तरको चाहिँ शिक्षक कर्मचारीलाई पनि र स्कुललाई पनि उसले एभरेजमा चाहिँ कुन ग्रेडमा पास गरायो त बच्चाहरू होइन। अब जस्तो 80 जना विद्यार्थी छ, त्यसमा ए प्लस कति आयो, ए कति आयो, बी प्लस कति आयो, बी कति आयो, सी प्लस कति आयो, सी कति आयो, सबै डिई पनि आएको छ भने हेरेर चाहिँ त्यसलाई एभरेज चाहिँ रिजल्ट हेरेर चाहिँ एउटा पुरस्कृत गर्ने चाहिँ मेरो एकदमै ठुलो धोको छ। म यो चाहिँ अब वैशाखको अन्तसम्म यो योजना बनाएर सबै जिल्ला अध्यक्षहरूलाई पठाउने र प्रदेश स्थानीय तहलाई पनि पठाउने र त्यसको लागि चाहिँ आवश्यक बजेट पनि हामी त्यहीँबाट उठाउँछौँ र त्यसैबाट पुरस्कृत गर्ने चाहिँ मेरो एकदम ठुलो धोको छ। यो चाहिँ म गर्छु, मेरो यो चाहिँ तत्कालै गर्ने मेरो योजना चाहिँ यो छ। र पाठ्यक्रम र पाठ्यपुस्तक चाहिँ प्रभावकारी प्रयोग गर्नलाई चाहिँ मेथोडोलोजीमा के गर्दा राम्रो होला र क्लासरुममा के एक्टिभिटी गर्दा बढी बच्चाले बुझ्छन्, सिक्छन् र पढाउने भन्दा पनि गराउने काम चाहिँ कसरी गराउन सकिन्छ, बच्चाले आफैले गरेर सिक्ने हो, सुनेर त कम सिक्छ नि त, सुनेर पनि सिक्छ जान्छ, तर गरेपछि नै बढी सिक्ने हो नि त। त्यो वातावरण चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ म चाहिँ प्रिन्सिपल साथीहरूलाई चाहिँ बहस गराउन चाहिँ एउटा प्रशिक्षण गराउने हो कि बहस गराउने हो कि छलफल गराउने कुरामा चाहिँ मैले प्रदेश 3 को कार्य समितिले चाहिँ अगाडि बढाउने योजना छ।
यी कुराहरूमा जोड रहन्छ।
हजुर हजुर।
अब 14औं महाधिवेशनबाट प्याप्सन केन्द्रीय समितिमा सर्वसहमतिसहित एउटा कार्य नेतृत्व चयन भएको छ सर।
नेतृत्व चाहिँ भएको छ।
अबका दिनहरूमा अब प्रदेशबाटै यहाँको कुनै आफ्ना कुराहरू रहँदाखेरि अथवा यहाँहरूलाई के लाग्छ अबका दिनहरूमा के के कुराहरूलाई जोड दिनुपर्छ?
अब प्याप्सन जस्तो 74 जिल्लामा आफ्नो सङ्गठन बनाएको यो प्याप्सन चाहिँ पेसागत सङ्गठनको चाहिँ यो 5वटा जति चाहिँ राष्ट्रिय चाहिँ पेसागत सङ्गठनहरू छन् होइन। अब बार एसोसिएसन भयो, उद्योग वाणिज्य सङ्घ भयो होइन, प्याप्सन भयो, शिक्षक महासङ्घ भयो, अब चाहिँ चिकित्सक सङ्घ भयो, इन्जिनियरिङ सङ्घ भयो, यस्तो सङ्घहरू चाहिँ छन् होइन। अब त्यसमध्ये पनि अहिलेसम्म उद्योग वाणिज्य सङ्घले चाहिँ असाध्यै राम्रो गरेको छ होइन, उसले चाहिँ राज्यसम्म पनि उसको पहुँच बढाएको छ। र अब अहिले इभन 8औं राष्ट्रिय खेलकुदमा मलाई राम्रो लागेको चाहिँ के एनआरएनले पनि समेत चाहिँ भाग लियो कि, हो त्यो वातावरण बन्यो कि, अब योभन्दा अगाडि थिएन नि त। अब 4वटा गोल्ड मेडल चाहिँ अहिले एनआरएनले पनि जितिसकेको छ। भनेपछि त विदेशमा बसेर पनि नेपालको माटोमा आएर खेल्ने खेलकुदको मार्फत पनि त देशको माया त बढाएको छ त। गौरीका सिंह चाहिँ इङ्ल्यान्डमा बस्ने, अब आर्मीबाट खेलिरहेको रहेछ कि, मैले आज त्यो न्युज पढेँ। त्यस कारणले चाहिँ यो देशलाई जोड्ने त यो पनि खेलकुद पनि त हो नि त होइन। त्यस कारणले यो हाम्रो चाहिँ प्याप्सन जस्तो सङ्गठनको चाहिँ पहुँच चाहिँ राज्यको तहसम्म चाहिँ छ, तर हाम्रो विषयवस्तु चाहिँ आएन भन्ने हो मेरो चाहिँ। जस्तो 479 पेजको त होमवर्क त राज्यले गर्यो नि त होइन, 25 जना विज्ञ राखेर होला त विज्ञहरू चाहिँ कति विज्ञ हुन् होइन, आफ्नो विषयवस्तुमा कतिको विज्ञ हुन्, कतिको स्कुल चलाएर अनुभव गर्नुभएको छ उहाँलाई त त्यो चाहिँ तपसिलको कुरा होला। तर पनि उनले 479 पेजमा विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा नेपालको सर्वाङ्गीण शिक्षामा चाहिँ के के गर्यो भने सुधार हुन्छ भनेर त होमवर्क त गर्यो नि त। अब निजी शिक्षालाई पनि कसरी लाँदा राम्रो हुन्छ भनेर हामीले 479 पेज नभए भने 300 पेज त निकाल्न सक्थ्यौँ होला नि त। त्यसले केन्द्रीय प्याप्सनलाई म चाहिँ नयाँ आएको नेतृत्वलाई चाहिँ टिकाराम सरको नेतृत्वको आएको चाहिँ डिके सर लगायतको सबै नेतृत्वहरू हुनुहुन्छ, पुरानो नेतृत्वहरू चाहिँ सर्वसम्मतबाट आउनु भएको छ, उहाँहरूलाई चाहिँ यसमा चाहिँ डकुमेन्टेसन सहितको विचार आइदियोस् भन्ने यसमा मेरो तर्फबाट के सहयोग हुन्छ म गर्छु, तर हाम्रो चाहिँ डकुमेन्टेसन सहितको चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो विचार छ। यो चाहिँ स्थानीय तह जिल्ला तहदेखिले सबैले यो एजेन्डा चाहिँ विषय मिटिङमा छलफल गरेर रायहरू पेस गर्ने र एउटा चाहिँ राष्ट्रिय प्रारूपमा चाहिँ निजी संस्थागत विद्यालय चाहिँ कसरी चल्नुपर्छ होइन, भविष्यमा यसले के काम गर्न सक्छ भन्ने कुरामा चाहिँ यो प्याप्सनले चाहिँ केन्द्रले गरोस् र प्याप्सन केन्द्र चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ सम्पन्न नभएको जस्तो देख्छु मैले चाहिँ। अब के कारणले हो, म त्यहाँभित्र नभएको हुनाले धेरै कुरा थाहा छैन, तर केन्द्रीय प्याप्सन चाहिँ आर्थिक रूपमा सम्पन्न हुनुपर्छ, सबैभन्दा विचारले सबल हुनु पर्यो, आर्थिक रूपमा चाहिँ सम्पन्न हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने आज धेरै जिल्लाहरू चाहिँ प्याप्सनको आफ्नै जग्गा भवन बनेको छ होइन, 42 जिल्लामा त आफ्नै भवन छ भनेपछि आज केन्द्रको आसान भवन छैन नि त। त्यस कारणले चाहिँ एउटा सेमिनार हल, ट्रेनिङ हल सहितको मिटिङ हल सहितको चाहिँ एउटा व्यवस्थित एउटा कार्यालय चाहिँ म प्याप्सन केन्द्रको चाहिँ हेर्न चाहन्छु। र यसमा के गर्दाखेरि चाहिँ यो बन्न सक्छ जसले आउटपुट दिन्छ।
भनेको त्यो आवश्यक छ जसले आउटपुट दिन्छ।
भोलि हाम्रो कुनै पनि बैठक, कुनै पनि भेला, कुनै पनि ट्रेनिङ, कुनै पनि सेमिनार गर्नु पऱ्यो भने हामी आफै गर्न सक्ने खालको एउटा भौतिक पूर्वाधार सहितको चाहिँ एउटा प्याप्सनको भवन भइदियो भने अझै शिक्षामा हामी फड्को मार्न सक्छौँ जस्तो लाग्छ। हामी बिच पनि धेरै एक्सपर्टहरू छौँ। हामी 20औँ 30औँ वर्ष अब 46 साल पछाडि खोलेको स्कुल पनि त 25औँ 30औँ वर्ष त बनाइसक्यो त। त्यत्रो वर्ष लामो अनुभवको चाहिँ सेयरहरू चाहिँ हामीले सबै साथीको बिचमा बाँड्न सक्यौँ भने हाम्रो स्कुलहरू त सबै राम्रो हुन्छ त। त्यस कारणले यो कुरामा चाहिँ प्याप्सनले चाहिँ बढी ध्यान दियोस् भन्ने मेरो चाहिँ आग्रह छ।
अब मैले सँगै जोड्न चाहेँ सर, अब देशको संरचना परिवर्तन भएसँगै यहाँहरूले पनि आफ्नो संरचनालाई परिवर्तन गर्नुभएको छ। स्थानीय तह लगायत जिल्ला प्रदेश हुँदै केन्द्रको एउटा कार्य समिति बनिसकेको अवस्था छ। अब यसलाई सङ्गठित गर्नको लागि चाहिँ विशेष गरी प्याप्सनले अब प्याप्सन केन्द्रले के के कुराहरूलाई जोड्न सक्छ?
अब मैले यसमा चाहिँ मैले गर्व गरे जस्तो हुन्छ, प्याप्सनमा म मात्रै मान्छे हुँ। म उपत्यका प्रदेशको अध्यक्ष हुँदाखेरि 1000 रुपियाँको इन्ट्री फी राखेर प्रशिक्षण कार्यक्रम मैले गरेको थिएँ होइन। भलै धेरै उपस्थिति भएन होला, तर जिल्ला अध्यक्षहरू, जिल्ला सचिवहरू लगायतका कार्यकारीमै भएको मान्छेहरूलाई चाहिँ प्रशिक्षण कार्यक्रम आयोजना गऱ्यौँ होइन। त्यसैले यो केन्द्र जिल्लाहरूले केही गरेको छ तर केन्द्रले चाहिँ गरेन भन्ने चाहिँ मेरो गुनासो छ कि। त्यसैले चाहिँ सबभन्दा बढी चाहिँ प्रशिक्षणको आवश्यक छ कि। आज मन्त्रालयमा के बहस भयो, के छलफल भयो, कुन मिटिङमा कहाँ कहाँ के छलफल भयो, त्यो कुरा त हाम्रो आम सदस्य विद्यालयको बिचमा जानु परेन। केही सीमित नेतृत्वमा चाहिँ जानकारी हुने, त्यो चाहिँ तल चाहिँ आम सदस्य विद्यालयसम्म नपुग्ने एउटा रोग नै छ कि। त्यो रोगलाई चाहिँ अन्त्य गर्नको चाहिँ काम के हो त भन्दाखेरि प्रशिक्षण नै हो। राजनीतिक पार्टीले पनि गर्ने प्रशिक्षण नै हो होइन। आफ्नो चाहिँ विचार, सिद्धान्त, नीति, कार्यनीति, रणनीति के के हो तलसम्म लगेर चाहिँ हिजो पनि धेरै राजनीतिक पार्टीले त्यसरी नै गरेर आफ्नो सङ्गठन बलियो बनायो। आज राजनीतिक पार्टीमा पनि त्यो कतै कतै कमी भएको जस्तै म देख्छु। त्यही सेम रोग चाहिँ प्याप्सनमा पनि सरेको छ। त्यस कारणले म प्याप्सनको सबै नेतृत्वलाई, जिल्ला, स्थानीय र केन्द्रलाई चाहिँ आग्रह गर्न चाहन्छु, हामी बिच नै एक्सपर्ट छ र हामी बिच नै सेयरिङ गर्ने चाहिँ प्रशिक्षण कार्यक्रमहरू चाहिँ आवश्यक छ। त्यो आयोजना चाहिँ कम भएको मैले महसुस गरेको छु। त्यो गर्न सक्यो भने एकचोटि प्याप्सन केन्द्रले दिएको निर्देशन 72-74 जिल्लामै लागू हुने वातावरण चाहिँ हामीले गर्न सकिन्छ। अब त मिडियाको सहज भएको छ, मेल इन्टरनेट चाहिँ नेपालभरि नै चल्छ अहिले त होइन। त्यसैले हामी इमेलको मार्फत पनि हाम्रो लेख रचना पठाउने, विचार पठाउने कुराहरू चाहिँ सम्भव भएको हुनाले केन्द्रीय प्याप्सनले चाहिँ त्यो मामलामा चाहिँ अलिकति होमवर्क गरेर काम गरिदियोस् भने चाहिँ विभिन्न इस्युहरू छन्, हाम्रो इस्युहरू छन्, त्यो इस्युमा चाहिँ यसरी धारणा चाहिँ बाहिर ल्याउने हो भने चाहिँ हामी सचेत हुन्छौँ र कहीँ गलत भएको छ भने सचेत पनि गराउनु पऱ्यो कि। सदस्य स्कुल हुने अनि त्यसपछि चाहिँ उसलाई मन लाग्दाखेरि चाहिँ सदस्य बनिरहने, मन नलाग्ने बेला नहुने खालको एउटा चाहिँ परम्परा पनि केही विद्यालयमा देख्छु। त्यसैले एउटा सङ्गठित भएर आफ्नो एटलिस्ट अरूमा राजनीति नगरे पनि आफ्नो पेसामा त सङ्गठित त हुनु पऱ्यो नि त। आफ्नो पेसाको हकहितको कुरा पनि होला र अरू केही कुरा सिक्ने, सिकाउने, जान्ने पनि त होला नि त। त्यो वातावरण चाहिँ अलिकति भएको छैन कि जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ यसले हामीलाई मात्रै फाइदा हुँदैन, सङ्गठनलाई मात्रै फाइदा हुँदैन, यो राज्यलाई पनि फाइदा हुन्छ। राज्यको नीति नियम पनि एउटा सिटी बजाउँदाखेरि देशभरि लागू गर्ने कन्डिसन भयो भने त राज्यलाई पनि त फाइदा भयो त। राज्यको पनि यति ठुलो मेकानिजम छैन होइन। उहाँहरूले चाहिँ भेला बोलायो, खर्च हुन्छ, के हुन्छ होइन। अब एउटा इभन गत साल चाहिँ अब इन्भाइरोमेन्ट साइन्सको चाहिँ क्वेसन चाहिँ 75 मार्क्समा फुल मार्क्समा बन्ने, 25 चाहिँ प्र्याक्टिकल हान्ने कुरा चाहिँ धेरै स्कुलको शिक्षकहरूलाई, प्रिन्सिपललाई थाहा भएन नि त। त्यस्तो समस्या त आखिरी घाटा कसलाई भयो त भन्दाखेरि त बालबालिकालाई घाटा भयो नि त। त्यस्तो परिस्थिति नआउनलाई त त्यो कुरा हामीलाई थाहा नहुने हो भने त तुरुन्तै प्याप्सनको थ्रुबाट पनि त हामी सन्देश दिन सक्छौँ नि त, सूचना दिन सक्छौँ नि त। त्यसलाई राज्यको लागि चाहिँ हामी सधैँ प्रतिस्पर्धी होइन, पूरकको रूपमा रहनुपर्छ। राज्यले चाहिँ प्रतिस्पर्धी ठानेको अथवा निजी स्कुललाई अन्त्य गराएपछि सामुदायिक विद्यालय राम्रो हुन्छ भने सोध्न आवश्यक छैन। यो दुइटैको बिचमा प्रतिस्पर्धा हुन आवश्यक छ। हेर्नुहोस् न त, हामीले राम्रो गरेको कामहरू चाहिँ सामुदायिक विद्यालय पनि यो गर्दा राम्रो हुँदैछ भनेर त्यो लागू गर्नु पऱ्यो। सामुदायिक विद्यालय राम्रो गरेको कुरा हामीले पनि हेरेर यो पनि गरौँ भनेर लागू गर्नु पऱ्यो। त्यसैले दोहोरो प्रतिस्पर्धा हुन आवश्यक छ। मेरो एउटा तर्क छ के भने एनसेल र एनटिसीको बिचको प्रतिस्पर्धा जुन बेलासम्म एनसेल आएन, एनटिसीमा त हामी 25,000 15,000 डिपोजिट राखेर लिन्थ्यौँ नि त। आज त्यसको सिम 100मा आयो नि त। आज जहिले पनि हामी चाहिँ पोस्टपेडको चाहिँ त्रिपुरेश्वरमा गएर पैसा तिर्ने मान्छे, लनखेलमा गएर पैसा तिर्ने मान्छे, आज हामी चाहिँ घर घरमैबाट मोबाइलबाट चाहिँ रिचार्ज गर्नु भयो त अहिले त होइन, रिचार्ज कार्ड। अब त्यो किन आयो त भन्दाखेरि त्यसको प्रविधिको परिवर्तन सबै कुरा त एनसेलले ल्यायो नि त, अनि बाध्य भएर एनटिसी पनि जानु पऱ्यो नि त। त्यसैले आम ग्राहकलाई दिने सेवा सुविधा प्रविधिको विकास त एनसेलको उपस्थितिपछि प्रतिस्पर्धा भयो नि त दुइटैमा। अहिले दुइटैको प्रतिस्पर्धा छ,
भनेको प्रतिस्पर्धाबाट सबैको पहुँचलाई पनि सहजीकरण गर्ने भयो।
हुन्छ। त्यसलाई आम अभिभावकले अब नेपाल सरकारले भन्दैछ सरकारी चाहिँ दाना पानी खानेले चाहिँ बोर्डिङमा के अरे सरकारीमा पढाउनुपर्छ भन्ने कुरा त्यो पनि राम्रो होइन। अभिभावकलाई चाहिँ फ्रिडम अफ चोइस नै दिनुपर्छ। उनले घरको छेउमा पाएक पर्ने ठाउँमा चिनजानको ठाउँमा राख्न चाह्यो भने उसले राख्न पाउनुपर्छ। त्यो बन्देज लाउन त्यो चाहिँ गैर कानुनी हुन्छ, संविधानले पनि स्वतन्त्रको हक हनन हुन्छ भन्छु म चाहिँ। र हामी पनि कसरी चाहिँ हामीसँग आबद्ध भइसकेपछि भर्ना भइसकेपछि यो बच्चाको भविष्यको लागि सुनिश्चित गर्नलाई सकिन्छ भनेर चाहिँ ध्यान दिनु चाहिँ हामी पनि आवश्यक छ। यो कुनै प्रिन्सिपलले मैले राम्रो चलाएको छु भन्नुभन्दा पनि कहाँ कहाँ राम्रो छ, कहाँ कहाँ के छ भने सिक्नु पनि आवश्यक छ भन्ने म चाहिँ सबै प्रिन्सिपल साथीहरूलाई आग्रह गर्न चाहन्छु। र प्याप्सनमा आबद्ध भएर यो पेसागत सङ्गठनलाई सुदृढ गर्ने र योलाई चाहिँ हाम्रो पेसालाई मर्यादित बनाउने काममा हामी सबैको योगदान रहन्छ भन्ने चाहिँ म सबै चाहिँ 3 नम्बर प्रदेशमा रहने साथीहरू र नेपालभरि यो चाहिँ केटिएम खबर सुन्ने साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी यो लाइनमा जानुपर्छ भन्ने म चाहिँ विशेष अनुरोध पनि गर्न चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब पेसा हाम्रो उत्कृष्ट छ, यसमा सम्मान पनि छ, अथवा यो पेसामा गुनासो पनि धेरै छ होइन। अब चुरा लगाएको चुरा व्यापारी जस्तो लाग्छ कि मलाई चाहिँ, ठुलो लगाइदियो मलाई वाङले वाङले ठुलो लगाइदियो भन्ने, अलिक सानो लगायो फुट्छ। त्यस कारणले चाहिँ राम्रो रिजल्ट निकाल्न सक्यो सबै खुसी हुन्छन्, रिजल्ट बिग्रेको दिनमा सबैले गुनासो गर्छन्। अब त्यहाँ यहाँ मात्रै नभएर अब चाहिँ धेरै विद्वानहरूले चाहिँ निजी स्कुलले घोकाउँछ, निजी स्कुलले चाहिँ पढाउँदैन, निजी स्कुलले बढी चाहिँ खर्च गराउँछ भन्ने जुन केही मान्छेहरूले चाहिँ विद्वानहरूले चाहिँ उठाएको म देख्छु। जे जे गरे पनि त हाम्रो इभ्यालुएसन त लेखेरै आउने भएपछि त लेख्नु परेन, कसरी लेख्न सक्छ भने त हामी ध्यान दिनु पऱ्यो नि त, त्यो घोकाएको हो त। मूल्याङ्कन नै त्यस्तो हुनु पऱ्यो नि त, मूल्याङ्कन वैज्ञानिक बनाउनु त। अब सबै बच्चाले चाहिँ 20 मार्कको 50 मार्कको अनलाइन दिन पाउने हो कि होइन, अब त्यो काहीँ चिट चोरी पनि नहुने गरी चाहिँ व्यवस्था गर्ने हो कि होइन। अब त्यसपछि अब रचनात्मक पक्षहरू त लेखेरै प्रस्तुत गर्ने हो कि। अब त्यसपछि मैले अघि नै उठाएको थिएँ, जस्तो कम्प्युटरमा चाहिँ के नयाँ कुरो पत्ता लगाउन सक्छ भने त्यसलाई अवार्ड गर्ने, प्रतिस्पर्धामा लाने हो कि, त्यस्तो खालको चाहिँ थुप्रै विषयहरूमा हामी गर्न सक्छौँ नि त। जनसङ्ख्याको बारेमा अध्ययन गर्ने कुराहरू छन्, एउटा रिपोर्ट लेख्ने बनाउने कुराहरू चाहिँ हाम्रो कोर्स करिकुलमले भनिदिए भए हुन्थ्यो। अब 25 नम्बरको प्र्याक्टिकललाई चाहिँ कसरी लान सकिन्छ भनेर अब कार्यविधि बन्ने बेला भयो कि। त्यो आज हामीले 25 नम्बर कसैले व्यवहारिक रूपमा हाल्यो होला, कसैले के गरेर हाल्यो होला, त्यो त आफ्नो ठाउँमा छ नि त, त्यो त त्यहाँनिर त अनुसन्धान भएको छैन, अनुगमन भएको छैन नि। त्यसैले राज्यको उपस्थिति चाहिँ धेरै ठाउँमा कमी देख्छु। राज्यको उपस्थिति चाहिँ गहिरो आवश्यक छ। उहाँहरू आउने थर्काउने भन्दा पनि उहाँले सहयोगीको भूमिका खेल्न आवश्यक छ। र राज्यमा शिक्षा गुणस्तर आयो भने त हामीलाई पनि फाइदा, राज्यलाई पनि फाइदा, आम अभिभावकलाई फाइदा, हाम्रो बच्चा अन्तर्राष्ट्रियकरणमा गएर प्रतिस्पर्धा गर्ने फाइदा, त्यो अभिभावकलाई फाइदा। त्यसैले यो खालको शिक्षामा चाहिँ धेरै बायस हुनु आवश्यक छैन। जसले कहाँबाट सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी पनि चिन्तन गर्नुपर्छ, बहस गर्नुपर्छ, राज्य त्यसमा सहयोगी बन्नुपर्छ। र राज्यको चाहिँ हामी कहिले पनि प्रतिस्पर्धी होइनौँ, निजी स्कुल कहिले पनि प्रतिस्पर्धी होइन, हामी परिपूरक नै हो। यहाँको नेपालमा भएको आम जनतालाई गुणस्तरीय शिक्षा दिने नै हाम्रो उद्देश्य हो। यसमा चाहिँ सफल पनि भएको छ भन्ने मलाई लाग्छ। किनभने यो केही विद्वानहरूले फेरि भन्छन् निजी स्कुलबाट संस्थागत विद्यालयबाट आएको चाहिँ विदेशमा जाने म्यान पावर निकाल्यो भनेको, यो त हाम्रो कारण होइन नि त। आज युनिभर्सिटीको परीक्षाहरू टाइममा नहुने, क्यालेन्डरमा नचल्ने, अनि कक्षा 12 भन्दा पछाडि त विदेश गयो नि त, त्यो त हाम्रो दायित्व होइन नि त। त्यहाँ त 12 कक्षासम्म हामीले पढाइसकेपछि त युनिभर्सिटी शिक्षा त यहाँ पनि राम्रो हुनु पऱ्यो नि त। अब त्यसपछि मान्छेहरू चाहिँ यहाँ चाहिँ रोजगारको कहाँ अवसर छ, अनि मान्छेले जति बिए एमए पढे पनि बिबिए गरेर पनि त जब त पाएको छैन नि त मान्छेले। त्यसैले अवसरको खोजीमा जाने हो। र विद्यालय शिक्षामा चाहिँ संस्थागत विद्यालयको विकास सँगसँगै प्यासनको विकास सँगसँगै 18% मान्छेहरू चाहिँ विद्यालय शिक्षा चाहिँ नेपाल बाहिर पढाउँथ्यो। अहिले तपाईँ त्यो डाटा हेर्नु होला, अझ 2% छ त। आज इन्डिया जाने, नैनीताल जाने, देहरादुन जाने, दार्जिलिङ जाने रेसियो त घटाएको छ नि त। त्यसैले हामीहरूलाई चाहिँ यो शुल्कको सीमा तोकेर बन्देज लगाउने कुरामा चाहिँ सरकारले सोध्नुपर्छ। यहाँ केही पैसा भएको मान्छेहरू पनि छन्, केही पैसा नभएको आम अभिभावक पनि छन्। त्यसलाई कसरी सर्वसुलभ शिक्षा दिने हो र कसैले चाहिँ म यति खर्च गर्छु मेरो छोराछोरीलाई भनेर खर्च गर्ने ठाउँ पनि दिनुपर्छ। त्यसैले विशिष्ट स्कुलसहित र सर्वसुलभ शिक्षा पनि कसरी दिन सकिन्छ भन्ने कुरामा राज्यको बहस हुन आवश्यक छ। प्याप्सनले त्यो लाइनमा बहस गर्नु आवश्यक छ र त्यसरी नै प्रोत्साहन गरेर सदस्य विद्यालय प्रोत्साहन गर्दै निरुत्साहित नगर्ने र लगानी बढाउँदै गुणस्तरीय शिक्षा दिने, भौतिक पूर्वाधारहरू विकास गर्ने र सक्षम स्कुल बनाउँदै लाने कुरामा हामी पछि पर्नुहुन्न। हामी त्यसमा चाहिँ दिल ज्यान लगाएर लाग्नुपर्छ। र यो स्कुल बन्द हुन्छ कि अब 10 वर्षमा सकिन्छ कि 7 वर्षमा सकिन्छ भन्ने टेन्सनतिर नलाउँ। हामी इमान्दार भएर आफ्नो पेसामा लागौँ। त्यो पेसाले नै हामीलाई पाल्छ, त्यही पेसाले हामीलाई सम्मान गर्छ, त्यही पेसाले गर्दाखेरि हामी चाहिँ जीवन, हाम्रो बाँकी जीवन सुखमय हुन्छ भन्ने चाहिँ सबै साथीहरूलाई आग्रह गर्दै यो केटिएम खबरलाई पनि म धन्यवाद दिँदै, श्यामजीलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you sir, thank you. KTM खबर.कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ ग्रिनल्यान्ड स्कुलका फाउन्डर प्रिन्सिपल, यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन प्रदेश नम्बर 3 का अध्यक्ष थकिन कुमार गुरुङ सरसँग विशेष गरी स्कुल केन्द्रित कुराकानी र समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।